सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो साकेला विशेष नै रहनेछ र हाम्रो साकेला तयारीको आज अन्तिम दिन, अन्तिम दिनको तयारीको लागि म भने यहाँ निस्किन लागिरहेको छु। अनि आज म मात्रै छुइनँ, हाम्रो बन्धुहरू पुरै धेरैजना छन्। धेरैजनामा भन्दा है हाम्रो तिन भाइ, एकजना यी फाजु गाउँबाट आइपुगेका टोली।
हो के अरे, माथिल्लो गाउँबाट झरेको।
नेपाल गएर आएको, यहाँ हिजो मेजमान दिएको पेन्टभरि लागेर पुज्दैछ। यहाँ हाम्रो सिनछाङको टोली, हाम्रो भुपेनजी।
यहाँ भात मिलाउँदैछु।
अँ लु ठिक छ। ल अनि यहाँ हाम्रो अर्को लाटे छन् हाम्रो बहादुर भाइ। बहादुर भाइले चाहिँ बाहिर लखेटेको जस्तो भयो ल।
ठिक छ। पानी खाँदै बस्दैछु।
ल अनि यहाँ छ आज यहाँ हाम्रो कान्छो घर गएर आएको कोसेली, यो चौरीको छुर्पी। आमै बडै मानको छ। कैद गर्नु पऱ्यो घरबाट बुढियाले पठाइदिएको सामान कि
सरप्राइज आएछ।
यो कान्छाले ल्याइदिएको छुर्पी यहाँ अघि खोल्दै थिएँ, फेरि क्यामेरामा कैद गर्नु पऱ्यो भनेर कि। विशेष गरी चिया, ग्रिन टी। अनि विशेष मैले चाहिरहेको थिएँ यो।
ए।
यो हाम्रो
दुवै भएछ।
खजुरी, पेचुरी, बुन्छत। यो चाहिँ मेरो थिएन, मसँग अहिले चिन्डो मात्रै थियो। अब यो आउँदो हप्ताको लागि आज हाम्रो फाइनल तयारी छ। अनि आउँदो हप्ता ठ्याक्कै भिरेर लाग्छ लाठे सुवनमा। प्लस भिडियो गर्ने नै छौँ भन्दा अहिलेको लागि हामी यहाँ रुमबाट निस्किने बेला भइसकेको छ। अनि यो सरसामानलाई चाहिँ छुटाएर हामी चाहिँ कहाँ जान्छौँ? कहाँ जान्छौँ भूपेनजी?
जान्छौँ, ट्याक्सीमा जान्छौँ कि बसमा?
अब बाहिर जाँदा बस भेटायो भने बस, नभएदेखिलाई ट्याक्सीमा।
लु त्यसो।
ओके भन्दै अब हामी उन्याङमा प्लस हुनेछौँ। हाम्रो टोलीहरू उन्याङमा आइपुगिसकेको छौँ। यहाँबाट एकजनाले टार्गेट हान्दैछ, यहाँबारीमा हामी लिएर ज्वाइँ आउँदैछ। लु सेवा सेवा सेवा, लु सेवा, लु सेवा माग्छ, लु हात मिलाऊ। धेरै पछि नि।
एकदम आराम।
रेकर्ड भइरहेछ, म पनि आइरहेको छु।
मजाको रहेछ नि पुटुक्कैको क्यामेरा है। लु टोलीहरू, लु सेवा आइपुग्नु भयो सबैजना, लु आइपुग्नु भएछ है। यहाँ हाम्रो टोली पनि आइपुगेछ। लु आसेवारो। ल यहाँ हाम्रो सलम भाइ पनि आइपुगेछ। अनि हाम्रो टोलीहरू जम्मा हुँदै हुँदै जाँदैछौँ। अहिले हामी ठ्याक्कै उन्याङ उन्साङमा भेला हुँदैछौँ। अब यहाँबाट अगाडि बढ्नु छ। अहिले लगभग 12 थोरै क्रस गर्दैछ, 12:30 भित्रमा चाहिँ हाम्रो हल पुगिसौँ भन्ने योजना छ। अनि 1 बजीबाट हाम्रो खास तयारी हो, तर 12:30मै आधी टोलीहरूले बोलाएको छु, कतिजना अब सिकाउरमै बाँकी। लु जाउँ जाउँ जाउँ। ए मादल बजाउँथेर होइन कि भनेको हाम्रो टोलीहरू। ल सेवा है सबैजनालाई। हाम्रो टोलीले ओ आज लास्ट दिनको तयारीको सुरुवाती भइसकेको छ। यहाँ हाम्रो टोलीहरूले फाक्लेवा सुरु गरिसक्नु भएको छ, प्लस गर्दै जाने नै छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ।
ठिक छ दाइ। फेरि अत्याधिक बिगार्छ है। मनोज सर बनाउँदैछ नि। भित्रबाट आउनुहोस्। कुन गर्दैछ मैले?
गोडेको।
कुन लिएर मैले?
धान गोड्दैछौँ।
बिच बिचमा नसुनी त भएकै छैन। आजबाट यो हललाई पनि बिदा गर्ने बेला भइरहेको छ। सबै सिटहरू म्यानेज गरिसकेका छन्। अनि यहाँ आज चाहिँ हाम्रो ढोल झ्याम्टा सबै लगाएर जानेवाला छौँ। यहाँ हाम्रो ढोल, यता हाम्रो बोक्दै हुनुहुन्छ झ्याम्टा, इटिसी, हाम्रो सरसामान सबै बोकेर यहाँ अब यो हलबाट जानेछौँ। तिनजनालाई चाहिँ टाटा बाई बाई, शुभयात्रा। ल लु, बाटो पनि खुल्यो। ल आइतबार आइतबार भेटौँ। ल ल, बाई बाई। यहाँ हाम्रो आधी टोली चाहिँ छुटिसके, यहाँ हामी आधी टोली चाहिँ बाँकी छौँ। यहाँ हाम्रो कमल सर हुनुहुन्छ, यहाँ हाम्रो भूपेशजी प्लस ए पछाडि नै हो। अरे अघि खाजा खानु पुगेको कि क्या हो? मिठो मिठो बोकेर आएछ त। ए अँ ए ल ठिक छ। हाम्रो चेलीमाहरू पछितिरै रहेछ। ल अहिलेको लागि हाम्रो नाच्ने कार्यक्रमलाई लगभग लगभग रिपिट मारेर यहाँ हाम्रो नमस्ते हिमालयन रेस्टुरेन्टमा आइपुगिसकेका छौँ।
नमस्ते हिमालयन रेस्टुरेन्ट। अनि उहाँ चाहिँ अहिले भ्लग बनाएर राख्नु भएको चाहिँ हाम्रो वान एन्ड ओन्ली। अनि त्यसरी एकदमै मायाले एकदमै जति धेरै बिगार्दाखेरि पनि इन्करेज गर्दै सिकाउनु हुने हाम्रो गुरु, म चाहिँ एकदम आभारी छु तपाईँलाई भेटेर होइन। यति राम्रो सिकाउनु भएको छ, अब मैले शब्दमा बयान गर्न सकेको छैन होला, तर मनदेखि चाहिँ म एकदमै धेरै खुसी छु।
लु धन्यवाद। यति धेरै फेरि प्रशंसा गर्दा म खुसी भएर बर्बाद हुन्छ होला नि। के कसो
तपाईँले गर्नु भनेर गरेको होइन नि त, मैले मेरो मनबाट गरेको तपाईँको लागि।
हो, हस्, हस्, धन्यवाद। ठिकै छ नि, आरामै हुन्छ।
धन्यवाद तपाईँलाई एकदम धेरै, हाम्रो तर्फबाट एकदम धेरै मिहिनेत गरेर हामीलाई सिकाइदिनु भयो।
हजुर।
हामी जबसम्म के अरे खुट्टा नै चाल्न नजान्ने मान्छेलाई सिली नाच्न सिकाउनु भयो, त्यसमा हामी एकदम धेरै आभारी छौँ तपाईँप्रति।
हस्, धन्यवाद।
अनि माफ माग्न चाहिँ चाहन्छु, किनभने तपाईँले जति सिकाउनु भयो त्यति चाहिँ कम्प्लिट हामीले गर्न सकेको छैन होइन। सो त्यही पनि कोसिस एकदम धेरै गरिरहेको छौँ।
एकदम।
अगाडितिर पनि तपाईँ यहाँनिर भइन्जेल लगातार सिकाउनु होला तपाईँको टाइम भएअनुसारले, त्यो आशा राख्दछु।
हवस् त, धन्यवाद। अब त खासमा त अर्को हप्ता त हाम्रो सिल्याङमा। ल ल हुन्छ। अब यहाँ हाम्रो बाँकी टोलीहरू भित्र हुनुहुन्छ, बाहिरबाट हल्ला गर्दा गर्दा म भित्र छिराएँ नि भुपेनजी। आमामामामामा, चिसो लागेको बेलामा कस्तो मिठो खानेकुरा लडिरहेको छ। हुन्छ।
तर यस्तो खालको
यता घिस्रो अलिक दुखिरहेको छ। माथि नि खा, सबैतिरको खानु आयो ल। ल एउटा खान्छु ल, तपाईँले बोलाइहाल्नु, म फेरि नाइ भन्दिनँ नि यस्तो कुरा त। लिइहाल्छु ल, तपाईँहरू खाँदै गर्नुहोस् ल। लु सेवा है सेवा। बोलाइहाल्नु भयो, म त बोक्रासँग खाइदिएँ। सुन्तलाको ज्यामिर हो यो, ज्यामिर हो नि, बोक्रासँग खाँदा। रुगा लागिरहेछ तैपनि। ल, मलाई फेरि बोलाइसकेपछि नाइ भन्दिनँ नि। ठिक छ नि? फेरि यहाँ पनि? ल, म फेरि नाइ भन्दिनँ, नाइ नभनेको तिनवटा भ्याइसक्यो मैले। खाऊँ रवि दाजु, खुवाइदिउँ न, अरू बेला मलाई मात्रै कति खुवाउनु छ लु मुखैमा। हो त। कहिले कहिले आकाल झुकाल। लु हजुर। कहिले काहीँ यसो फुर्सद हुँदाखेरि अब कोरियामा मैले पनि बोक्रासँग खाइदिएँ, अलिअलि अमिलो अमिलो चाहिँ छ बोक्रासँग खाँदाखेरि। भित्र गएर मेसिनले राम्रै काम गर्छ होला। कान्छा दाजु आइपुग्नु भएको छैन? ठिक मैले खाइसकेँ नि सधैँ। फेरि अब भुवनजीले मात्रै कति खुवाउनु, लु मैले पनि खुवाइदिएको, कहिले त भिडियो बनाउँ न। सधैँ मैले बोक्रैसँग लगाइदिएँ ल। कमल सर हो, त्यसो भए मै खान्छु ल।
मैले लिइसकेँ।
ल
बस्नु न।
हुन्छ सर। आजको हाम्रो साकेलालाई सकेर अहिले चाहिँ हामी यहाँ कफी अनि यहाँ थोरै खाजा खाँदैछौँ।
मेरो पाँचवटा मिलेछ।
यहाँ हाम्रो रामचन्द्र, हाम्रो भुपेनजी, अनि यहाँ हाम्रो विमल सर हुनुहुन्छ।
सुदङ काटेर
अनि आजको मामुरी कस्तो भयो तपाईँलाई हाम्रो साकेलाको?
एकदम रमाइलो भयो। लास्टमा एकदमै सबैको मिल्यो, पहिला अलिक मिलेको थिएन, लास्टमा त च्याप्पै हान्यो। अब हामीले यस्तै हान्यो भने त है, आउँदो आइतबार त कडा हुन्छ।
आउँदो आइतबार त पक्कै। ल, भुपेनजी, अन्तिम अन्तिम।
त्यत्रो विश्वास चाहिँ थिएन।
हजुर।
तर पसिना चाहिँ दह्रो बगाएको छु। पसिनाको मूल्याङ्कन राम्रै हुन्छ होला भन्ने आशा गरिरहेको छु।
अवश्य, यो त पक्कै हुनु पर्यो आइतबारको दिन। रामचन्द्र लु।
हजुर दाइ, इम्प्रुभ भइसक्यो दाइ अब।
भइसक्यो।
हजुर।
अब आइतबार पिलिली हानेछ नि?
हानिन्छ दाइ।
लु ठिक छ, यतिको कन्फिडेन्ट।
हान्न नसक्यो भने।
पारा हुन्छ।
यता हात छोडेँ कि।
लु सुरु गर्दै गरौँ न। भन्दै अनि अब आजको हाम्रो भिडियो चाहिँ इन्ड गर्ने बेला पनि भइसकेको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भयो। नेक्स्ट विक हाम्रो यो 24 तारिक हाम्रो सुमनको भिडियो प्लस गर्ने नै छु भन्दै भिडियो हेरेर बस्नु सम्पूर्णलाई धन्यवाद। हाम्रो टोलीहरू सबैजना।
ल, bye bye, thank you.